स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले एकदमै धेरै नेट चलाउने युजरहरूका लागि एकदमै मैले महत्त्वपूर्ण दुईटा ट्रिक लिएर आएको छु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाई एकदमै धेरै मात्रामा नेट चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, त्यसै गरी नेटमा पब्जी गेम खेल्नुहुन्छ, युट्युब हेर्नुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला। यो प्ले स्टोरमा जानुहोस्। तपाईहरुले प्ले स्टोरमा गएर इन्टरनेट तपाईहरुले यहाँनिर इन्टरनेट अनि त्यसै गरी GUARD guard यो डाटा सेभर भन्ने तपाईहरुले सर्च गर्नुहोस्। यो एकदम एप्स एकदम राम्रो एप्स छ, तपाईहरुको लागि एकदमै यो एप्स युजफुल छ। तपाईहरुले यो यहाँ माथि हेर्नुहोस्, इन्टरनेट गार्ड डाटा सेभर भन्नेलाई के गर्नुहोस् त, तपाईहरुले प्ले स्टोरमा सर्च गर्नुहोस् र तपाईहरुले यहाँ के गर्नुहोस् त, यसलाई इन्स्टल गर्नुहोस्। यो एप्स तपाईँको एकदमै राम्रो छ। तपाईँले यसको रेटिङ हेर्नु भने तपाईँको हेर्नुहोस् 1 मिलियनभन्दा ज्यादा युजरहरूले के गरेको छ, त्यसलाई डाउनलोड गरेर युज गरिरहेको छ। तपाईँहरूले यसलाई के गर्नुहोस् त, अब इन्स्टल गर्नुहोस्। अब यसमा तपाईँले कसरी सेटिङ गर्ने भन्ने कुरो मैले प्रोपरली पुरा तपाईँहरूलाई देखाउनेछु। यो भिडियो तपाईँहरूले स्किप नगर्नु होला, स्किप गर्नुभयो भने तपाईँले फेरि बुझ्नुहुन्न। जस्तै अब यो अहिले हाम्रो यो एप्लिकेसन डाउनलोड हुने क्रममा छ, एकछिन तपाईँहरूले पर्खिनुहोस्, यो डाउनलोड हुँदैछ। यसपछि तपाईँहरूलाई ओपन यहाँ गर्नु भन्छ, हामीले यसलाई ओपन गरौँ। ओपनमा तपाईँहरूले क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसके पछाडि अब यसको हामीले एक दुईवटा पर्मिसनहरू हामीले दिनुपर्ने हुन्छ। जस्तै तपाईँहरूले एग्री गरिसक्नु भएपछि तपाईँहरूले अब यसको भित्र यो इन्टरफेसमा आइसकेपछि यो एप्सको तपाईँहरूले फेरि के गर्नु पर्यो भन्दा यो माथि तपाईँहरूले जुन यो अफ र अन गर्ने अप्सन देख्नु भएको छ, यसलाई तपाईँहरूले अन गर्नुहोस्। यो तपाईँले अन गर्नुभएको छैन भने पनि तपाईँले मुनि सेटिङ मिलाउनु भयो भने तपाईँको के हुँदैन त, काम गर्ने यो एप्सले काम गर्ने छैन। त्यही भएर तपाईँहरूले सबैभन्दा सुरुमा यो माथि के गर्नुहोस् त, अन गर्नुहोस्। जस्तै मैले तपाईँहरूलाई अन गर्दैछु। अन गरेर तपाईँले यहाँ तल यसलाई ओके गर्नुहोस्। अब यति भइसके पछाडि अब तपाईँहरूले यो एप्समा के गर्न सक्नुहुन्छ त, सेटिङ मिलाउन सक्नुहुन्छ। यसलाई मैले ब्याक गर्दै तपाईँको यो हाम्रो एप्स के भयो त, अन भइसक्यो। अब यो एप्सको मद्दतबाट तपाईँले आफ्नो डाटालाई, तपाईँको वाइफाईलाई तपाईँले चाहिँ चाहिने एप्समा तपाईँले चाहिँ एक्सेस दिन सक्नुहुन्छ र नचाहिने एप्समा तपाईँले चाहिँ वाइफाई अन भए पनि तपाईँले चाहिँ चाहिने एप्स मात्रै चलाउँछु, नचाहिने एपलाई तपाईँले चलाउँदिनँ भन्दा तपाईँले पाउनुहुन्छ। जस्तै तपाईँसँग घरमा जस्तै पब्जी गेमहरू छ भने तपाईँ जस्तो अनलाइन खेल्नुपर्ने हुन्छ, जस्तै तपाईँको फेसबुक छ होइन, तपाईँ जस्तो केटाकेटीले फेसबुक चलाएर हैरान बनाउँछ भने तपाईँले फेसबुक मात्र नचल्ने चल्ने अथवा युट्युब मात्र चल्ने बनाउन सक्नुहुन्छ। त्यसै गरी युट्युब नचल्ने फेसबुक मात्र चल्ने बनाउन सक्नुहुन्छ। जस्तै तपाईँको अब नानीहरूले घरमा तपाईँको युट्युब हेरेर हैरान बनाउँछ भने तपाईँको वाइफाई माथि कनेक्ट भए पनि जस्तै तपाईँले यहाँनिर अब क्रस गरिदिनु भयो, जस्तै अन भयो, तपाईँले यहाँ क्लिक गरेर क्रस गरिदिनु भयो भने यो तपाईँको अब वाइफाई अथवा डाटा तपाईँको के भयो त, युट्युबको लागि युज हुँदैन। तपाईँको युट्युबले चाहिँ अब के गर्छ, तपाईँको युट्युब अन गर्नुभयो भने तपाईँको डाटा अन गरे पनि तपाईँको वाइफाई अन भए पनि तपाईँको युट्युब के हुँदैन त, चल्दैन। यसरी तपाईँले आफूले चाहिने एप्समा तपाईँले तपाईँको नेटलाई एक्सेस दिन सक्नुहुन्छ भने नचाहिने एप्सलाई तपाईँले के गर्न सक्नुहुन्छ, सजिलै युज गरिदिनु भने तपाईँले बन्द गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अब डाटाहरू किनेर चलाउँदाखेरि तपाईँको डाटालाई सेभ गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दा यसरी तपाईँको डाटा हामीले किनेर चलाउँदा तपाईँको जस्तै तपाईँले फेसबुक चलाइराख्नु भएको छ भने पनि तपाईँको फेसबुक सँगसँगै अरू ब्याकग्राउन्डमा तपाईँको थुप्रो एप्सहरू रनिङ भएको हुन्छ। त्यसरी रनिङ हुँदाखेरि तपाईँको के हुन्छ त, तपाईँ फेसबुक मात्र चलाएर जस्तै तपाईँले 200 एमबी किन्नु भएको छ भने तपाईँको 200 एमबी के हुन्छ त, छिटै सक्छ। किन सक्छ भन्दा तपाईँको चाहिँ ब्याकग्राउन्डमा अरू एप्सले पनि तपाईँको यसरी यहाँ हेर्नुहोस् त, यसरी यो अहिले वाइफाई युज गरेको जस्तै तपाईँको डाटा के हुन्छ त, युज भइरहेको हुन्छ। त्यसरी युज हुँदाखेरि तपाईँकोले त फेसबुकको लागि भनेर किन्नुभएको एप्स तपाईँको अरूमा पनि युज भएर तपाईँको के हुन्छ त, सजिलै तपाईँको डाटा के हुन्छ, छिटै र सजिलै के हुन्छ त, सकिन्छ। तर तपाईँले यो तरिकाले जस्तै तपाईँले नचाहिने एप्समा तपाईँले अफ गरेर राख्नुभयो भने तपाईँको चाहिने एप्समा मात्र तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँको डाटा पनि के हुन्छ त, तपाईँको सुरक्षित हुन्छ, तपाईँले धेरै चलाउन पाउनुहुन्छ। त्यसै गरी तपाईँलाई मैले अघि पनि भनेको छु, तपाईँले पब्जी खेलिराख्नु भएको छ र तपाईँले कसै साथीहरूले फोन गरेर तपाईँलाई के हुन्छ त, हैरान बनाउँछ। जस्तै तपाईँले वाइफाई अन गर्नुभएको छ, तपाईँलाई वाइफाई चाहियो पब्जी खेल्न त नेट चाहियो। तपाईँले जस्तै अब पब्जी खेलिराख्नु भएको छ भने तपाईँलाई फेसबुकमा, इमोमा, भाइबरमा तपाईँलाई चाहिँ कुनै साथीहरूले फोन गरेर हैरान गर्छ भने तपाईँले के गर्नु पर्यो, अब त्यसलाई लगआउट गरेर राख्नु पर्यो नि त। तर अब तपाईँले यो एप्सको मद्दतबाट चाहिँ तपाईँले चाहिँ फेसबुकमा, इमोलाई, भाइबरलाई तपाईँले नेट डिस्कनेक्ट गरेर तपाईँको पब्जीलाई मात्र तपाईँले के गर्न सक्नुहुन्छ त, नेटको एक्सेस दिन सक्नुहुन्छ। त्यसपछि तपाईँको पब्जी राम्ररी पनि चल्छ। तपाईँलाई चाहिँ कसैले फेसबुकमा, इमोमा तपाईँले चाहिँ फोन गर्छ भने तपाईँको फोन के हुँदैन, कल के हुँदैन त, आउँदैन। तपाईँको फेसबुक, इमोहरू तपाईँको के हुन्छ त, अफलाइन हुन्छ। तपाईँ लगआउट भएर बसेको भने तपाईँको साथीहरूले के हुन्छ त, देखाउँछ। त्यही भएपछि तपाईँले के हुन्छ त, सजिलै तपाईँले आफ्नो चाहिने एप्समा तपाईँले के गर्न सक्नुभयो त, युज गर्न सक्नुहुने। त्यही भएर यो एप्स तपाईँको एकदमै के छ त, राम्रो युजफुल तपाईँको लागि यो एप्स हुन सक्छ। यसरी तपाईँले चाहिँ आफ्नो चाहिने एप्समा मात्र तपाईँले चाहिँ नेट दिने र नचाहिने एप्सलाई तपाईँले के भन्छ नदिने गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्नुहोस्, जस्तै मानिलियो अहिले तपाईँको टिकटक अन छ, तपाईँले टिकटक चलाउन सक्नुहुन्छ, त फेसबुक अफ छ, त फेसबुक अहिले अफ छ, तपाईँले जस्तै फेसबुक अन गर्नुभयो भने तपाईँको फेसबुक के हुँदैन त, वाइफाई माथि कनेक्ट भयो भने तपाईँको फेसबुक अब के हुँदैन, चल्ने छैन। जस्तै तपाईँको यहाँ हेर्नुहोस्, अब युट्युब अफ छ अहिले, जस्तै यो भनेको अन भयो, क्लिक गर्दा अन हुन्छ, यहाँ हेर्नुहोस् अहिले अफ छ, जस्तै क्लिक गर्नु अन भयो। जस्तै तपाईँले अब यसलाई अफ गर्नुभयो भने तपाईँको यो अफ भएपछि तपाईँको युट्युब के हुँदैन अरे, चल्दैन। जस्तै अब तपाईँले एकचोटि यहाँ जस्तै तपाईँलाई मैले इक्जामलाई गरेर देखाएँ, जस्तै अब यहाँ हेर्नुहोस् अहिले माथि नेट कनेक्सन छ, तर मैले अब तपाईँलाई युट्युब अन गरेँ भने यहाँ हेर्नुहोस् है त। यसरी तपाईँले सजिलै तपाईँले धेरै डाटाहरू किनेर चलाउनुहुन्छ भने तपाईँले यसरी तपाईँको डाटा तपाईँले के गर्न सक्नुहुन्छ त, बचत गर्न सक्नुहुने भयो। तपाईँले 1 घन्टाको लागि किनेको डाटा तपाईँको 2-3 घन्टा 4 घन्टासम्म तपाईँको के हुन्छ त, एमबी के हुन्छ त रहन्छ। जस्तै यहाँ हेर्नुहोस् अहिले तपाईँको वाइफाई भए पनि तपाईँको युट्युब के भएको छैन, खुलेको छैन। यसरी तपाईँले वाइफाई चलाइराख्नु भएको छ भने पनि जस्तै तपाईँलाई कसैले अब युट्युब हेरिराख्दाखेरि तपाईँलाई फोन गरेर डिस्टर्ब गर्यो भने होइन, तपाईँको जस्तै मेसेन्जरमा इमोमा फोन आएर डिस्टर्ब हुन्छ भने तपाईँले फेसबुकलाई इमोलाई तपाईँले वाइफाई दिन्न, युट्युबलाई मात्र दिन्छु भन्दाखेरि तपाईँले के भयो त पायो। भन्नु मतलब यसको मतलब तपाईँले चाहिँ आफूले चाहिने एप्सलाई मात्र चाहिँ डाटा दिने, तपाईँले डाटा अथवा वाइफाई दिने, अरू नचाहिने एप्सलाई तपाईँले बन्द गरेर राख्छु, तपाईँले डिस्टर्ब गर्छ भने तपाईँले त्यो तरिकाले यो तपाईँको एप्सबाट तपाईँले सजिलै के गर्न सक्नु भनेको त तपाईँले चाहिने एप्सलाई मात्र तपाईँले नेटको एक्सेस दिन सक्नुहुने भयो र तपाईँले चाहिँ नचाहिने एप्सलाई तपाईँले के गर्न सक्ने भयो त डिस्कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको अब अहिले जस्तै तपाईँको अहिले वाइफाई अन भयो भने तपाईँको युट्युब के भयो भने यहाँ हेर्नुहोस् है, तपाईँ देखाइरहेको छु चलेन। जस्तै तपाईँको अब अहिले तपाईँको फेसबुक पनि के छ त मैले जस्तै यहाँ हेर्नुहोस् तपाईँको फेसबुक पनि मैले अहिले के गरेको छु त यहाँ हेर्नुहोस्, जस्तै फेसबुक पनि अफ छ भने जस्तै तपाईँको अब जस्तै अहिले फेसबुक अफ छ यहाँ चाहिँ तपाईँलाई अब कसैले जस्तै तपाईँले युट्युबलाई अन गर्नुभयो, अब फेसबुकलाई अफ गर्नुभयो भने जस्तै तपाईँले अब युट्युब हेरिराख्नु भएको छ भने जस्तै तपाईँलाई कसैले फेसबुकमा कल गर्छ भने तपाईँलाई फेसबुकमा कल के हुँदैन त आउँदैन। किन आउँदैन भने तपाईँको फेसबुक के भएको छैन त चलेको छैन। यो नेटको वाइफाई चले पनि तपाईँले फेसबुकको नेट चाहिँ के गर्नुपर्छ त फेसबुकको नेटलाई बन्द गर्नुभएको छ, तपाईँको युट्युबलाई मात्र अन गर्नुभएको छ भने तपाईँको अब फेसबुकमा तपाईँको के हुँदैन त कल आउँदैन। यसरी तपाईँहरूले सजिलै तपाईँको चाहिने एप्सलाई मात्र तपाईँले के गर्न सक्नुहुन्छ अरे नेट दिन सक्नुहुन्छ र नचाहिने एप्सलाई तपाईँले के गर्न सक्नुहुन्छ त बन्द गरेर राख्न सक्नुहुन्छ। यो एप्स तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ भनेर मैले तपाईँले आफूले जानेको तपाईँलाई यो एउटा राम्रो एप्सको बारेमा तपाईँलाई भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र यदि तपाईँ नयाँ हुन्छ भने हाम्रो मेहनतको लागि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो यहाँ अन्त्य गरेँ। हस्त, धन्यवाद। जय नेपाल।